दिन प्रतिदिन महँगिँदै जान्छ, त्योबाट हामीलाई कुनै पनि मुनाफा मिल्दैन, हैन? आज चाहिँ कुनै सोपहरू चाहिँ हामीले 20 रुपियाँमा प्रयोग गर्छौँ भने भोलि त्यसको रेट बढेर जान्छ, 50 रुपियाँ हुनसक्छ, 100 रुपियाँ हुनसक्छ। तर डिएक्सनको प्रडक्ट, डिएक्सनको उत्पादन यदि तपाईँ हामीले निरन्तर प्रयोग गर्दै गयो भनेदेखि भोलि हामीले फ्रीमा पाउन पनि सक्छौँ, त्यसै गरी भावी पुस्ताको एउटा जीवन पनि सुनिश्चित बनाउन सक्छौँ। र त्योभन्दा म यहाँनिर सठिक रूपमा हजुरहरूलाई बुझाउनको लागि उपस्थित भइसकेको छु। र डिएक्सन प्रडक्टले चाहिँ हामीलाई के कस्तो फाइदा गर्छ भन्ने विषयमा सबभन्दा पहिला चाहिँ म यो कफीबाट सुरु गर्न चाहन्छु, किनकि हामी बिहान उठेपछि सधैँ बिहान अथवा दिउँसो जति बेला पनि हामीले कफी अथवा चियाहरू खाने गर्छौँ। र यो कफीको बारेमा थोरै अनुभव हजुरलाई दिन चाहन्छु। यसलाई चाहिँ लिन्ची ब्ल्याक कफी 2 in 1 भनेर चाहिँ हामीले बुझ्ने गर्छौँ। र यसको यो ग्यानोडर्मा 35% र चाहिँ क्याफिनको मात्रा 75% सरी 65% मिलाएर चाहिँ यसलाई तयार पारिएको छ। र हरेक कफीमा अथवा चियामा चाहिँ निकोटिन हुन्छ। जस्तै कि तपाईँहरूले चाहिँ निद लागेको छ भनेदेखि हामीले चिया पियो भने त्यो निद पनि हटेर जान्छ, होइन? याद गर्नुभएको छ? र त्यसमा चाहिँ यसमा कुनै पनि त्यस्तो खालको निकोटिन एकदमै 0% छ, किनकि त्यस्तो खालको साइड इफेक्ट चाहिँ यसमा छैन। र चाहिँ क्याफिन 0.06 भएको कारणले गर्दाखेरि हाम्रो शरीरमा त्यति धेरै समस्या ल्याउँदैन अथवा चाहिँ साइड इफेक्ट गर्दैन। र विशेष गरी यसमा चाहिँ ग्यानोडर्माको मिश्रण भएको कारणले गर्दाखेरि र ब्राजिलियन उच्च स्तरको यो कफी जसलाई चाहिँ उच्च स्तरको भनेर चाहिँ हामीले बुझ्ने गर्छौँ। र यो सबभन्दा अहिले हेर्दाखेरि चाहिँ ग्यास्ट्रिक पीडितहरूले चाहिँ धेरै युज गर्नुहुन्छ र एकदमै धेरैले यसको बेनिफिट पनि पाइसक्नु भएको छ। र यो विशेष गरी हाम्रो शरीरमा कुनै पनि ग्यास्ट्रिक छ अथवा चाहिँ गर्मीको टाइममा चाहिँ ब्लड सर्कुलेसन हुनबाट चाहिँ यसले मद्दत गर्छ र चाहिँ हाम्रो शरीरको इम्युन सिस्टमलाई चाहिँ बढाएर कुनै पनि रोग लाग्न दिँदैन। र अर्को कुरा, यदि तपाईँ हामीलाई चाहिँ ती त्यस्ता समस्याहरू छन्, पिसाब पोल्ने अथवा चाहिँ पिसाब पहेँलो आउने ती त्यस्ता समस्याहरू छन् भनेदेखि यसलाई चाहिँ हामीले दैनिक प्रयोग गऱ्यो भने यसले त्यो समस्या पनि हल गर्न सक्छ। र यो कफी पिइसकेपछि तपाईँ हामीलाई चाहिँ धेरै पिसाब लाग्नु अथवा चाहिँ धेरै भोक लाग्नु त्यस्तो पनि हुनसक्छ। यो चाहिँ यदि कसैलाई भोक लाग्दैन, कसैलाई निद लाग्दैन, कसैलाई चाहिँ जाँगर लाग्दैन भनेदेखि उहाँहरूको लागि पनि एकदमै उत्कृष्ट छ। यहाँ मैले भनिराख्नु पर्दैन, सबैलाई थाहा नै छ। र यहाँनिर म सबै यो मेडिकली भाषामा बुझाउन चाहिँ चाहन्न। सठिक रूपमा तपाईँ हामीले त्यतिका पढेका पनि छैनौँ, होइन, डक्टर बन्न आएका पनि होइनौँ। र त्यो भएर चाहिँ म सठिक रूपमा सबै कुराहरू बुझाउँछु। र आशा छ आगामी दिनहरूमा चाहिँ त्यो समय मिलेछ भने मेडिकल भाषामा पनि म बुझाउनको लागि तयार छु। र त्यसै गरी यो साबुन हामीले चाहिँ जो दैनिक रूपमा प्रयोग हुने साबुन हो, यसमा चाहिँ ग्यानोडर्मा, ताडीको तेल, भिटामिन सी र भिटामिन ई को मिश्रणबाट बनाइएको हुन्छ। र तपाईँ हाम्रो बाहिरको साबुन यदि प्रयोग गर्यो भनेदेखि तपाईँ हाम्रो शरीरमा विभिन्न किसिमका समस्याहरू आउन सक्छ। र यदि यो साबुनलाई चाहिँ हामीले दैनिक रूपमा प्रयोग गऱ्यौँ भनेदेखि यसले चाहिँ एकदमै राम्रो फाइदा गर्छ। र यदि बाहिरको साबुनलाई चाहिँ हामीले शरीरमा 5 मिनट पनि राख्यौँ भने दागहरू हुनसक्छ, अन्य एलर्जीहरू आउन सक्छ। तर यसलाई चाहिँ 20 मिनट शरीरमा राख्नु भएन भने काम गर्दैन। कति उल्टो छ है। र त्यो भएर चाहिँ हामीले यसलाई चाहिँ दैनिक रूपमा प्रयोग गऱ्यौँ भनेदेखि तपाईँ हाम्रो स्किनमा कुनै पनि समस्या आउनुबाट हटाउँछ र चाहिँ एलर्जी दागहरू भयो अनि अन्य घाउ खटिराहरू भयो, लोतोहरू भयो, होइन, ती त्यस्ता समस्यालाई चाहिँ हटाएर तपाईँ हाम्रो शरीरलाई, तपाईँ हाम्रो चाहिँ स्किनलाई चाहिँ चम्किलो बनाएर अथवा चाहिँ मुलायम बनाएर राख्ने, एकदम जवानी भन्छन् नि, जवानी अथवा तन्दुरुस्त देखाउने काम गर्दछ। र यो पनि म सठिक रूपमा, समय एकदमै महत्त्व छ। र त्यसै गरी अर्को छ हामीले जो दैनिक रूपमा आफ्नो दाँत केयर गर्नको लागि टुथपेस्ट प्रयोग गर्ने गर्छौँ होइन। यो टुथपेस्ट पुदिना, रातो च्याउको धुलो अनि फ्रुट जेल मिश्रणबाट तयार पारिएको टुथपेस्ट हो, जसलाई चाहिँ हामीले ग्यानोजी टुथपेस्ट भनेर चिन्ने गर्छौँ। सर्वप्रथम त म यो बुझाउन चाहन्छु कि यहाँहरूले देख्नुभयो होला, यो चाहिँ ब्लू कलरमा दिएको छ। यो ब्लू कलरले के जनाउँछ त भन्दाखेरि यसमा चाहिँ नेचुरल अनि त्यसपछि मेडिसन भ्यालु भएको टुथपेस्ट हो। यसले चाहिँ हाम्रो शरीरमा साधारण समस्याहरू चाहिँ दाँतमा छ भनेदेखि, यदि शरीरमा कुनै पनि घाउ खटिराहरू हुन्छन् भनेदेखि त्यसलाई पनि यसले चाहिँ समस्या हल गर्ने गर्छ। हुन त यसलाई चाहिँ टुथपेस्ट मात्रै नभनेर मल्टिपल क्रिम भनेर चाहिँ हामीले बुझ्ने गर्छौँ। मल्टिपल भनेपछि धेरै समस्याहरूमा चाहिँ प्रयोग गर्न सकिने, जस्तो सुकै समस्यामा पनि यसलाई चाहिँ खान पनि मिल्छ, लाउन पनि मिल्छ, नुहाउन पनि मिल्छ, धुन पनि मिल्छ है। खानु भएको छ कसैले? एकदम तितो हुन्छ होइन। खानु भएको छैन भने म खाएर पनि देखाइदिन सक्छु होइन। यसले चाहिँ कुनै पनि साइड इफेक्ट गर्दैन। र यो पनि म सठिक रूपमा, मसँग समय एकदमै कम छ है। र त्यसै गरी यो ज्ञानो मसाज आइल, जो चाहिँ तपाईँ हाम्रो हड्डी दुख्ने समस्या छ, ढाड दुख्ने समस्या छ, घरमा चाहिँ बुवा आमाको ढाड दुख्छ, त्यस्तो कोही हुनुहुन्छ भने यसलाई चाहिँ घरसम्म पुर्याएर प्रयोग गर्नुभयो भने एकदमै फाइदाजनक छ। विशेष गरी यो ग्यानोडर्मा अनि त्यसपछि पामोलिन आइलबाट तयार पारिएको हो। यो दुई चिज बाहेक अरू केही पनि छैन यसमा। र यसले यदि तपाईँ हाम्रो शरीरमा टाउकामा चाहिँ हामीले हेयर आइलको रूपमा पनि यसलाई प्रयोग गर्न सक्छौँ है। र त्यसै गरी तपाईँ हाम्रो चाहिँ खुट्टा अथवा चाहिँ हातहरू मड्किएको छ, भाँचिएको छ, अन्य समस्याहरू छ, दुख्ने समस्या छ, यदि चाहिँ सुन्निएको छ, त्यसमा पनि हामीले दैनिक प्रयोग गऱ्यौँ अथवा चाहिँ त्यसले चाहिँ मसाज गऱ्यौँ भने चाहिँ यसले त्यो समस्या पनि हल गर्न सक्छ। र यहाँहरूले कतिपयले चाहिँ एक दुई दिन प्रयोग गरेर चाहिँ ठिक भएन भनेर डिएक्सन कम्पनीको उत्पादनको विरोध गर्दै हुनुहुन्छ भने पुनः 2-4 महिना युज गर्दा हेर्नुहोस्, तब मात्रै थाहा हुन्छ। आयुर्वेदिक भनेको सायद यहाँहरूले बुझ्नु भएको छैन होला। आयुर्वेदिक भनेको आयु अनि त्यसपछि ज्ञान भनेर चाहिँ हामी बुझ्ने गर्छौँ। र चाहिँ आयुर्वेदिकले समस्या हल गर्नको लागि थोरै समय लगाउँछ र चाहिँ पुनः क्लियर रूपमा चाहिँ कुनै पनि असर बिना चाहिँ काम गरेको हुन्छ। र यो पनि म सठिक रूपमा जानकारी गराउन चाहन्छु। र यो कोकोजी, जसलाई चाहिँ हामीले हर्लिक्सको रूपमा लिने गर्छौँ, यो एउटा चाहिँ कोको भन्ने फल ग्यानोडर्माबाट चाहिँ यसलाई तयार पारिएको हुन्छ। कोको भन्ने फल ग्यानोडर्मा अनि प्राकृतिक चिनी थोरै यसमा चाहिँ मिसावट हुन्छ। अनि त्यसपछि मिल्क पाउडर पनि हुन्छ, यसमा मिश्रणबाट बनाएको हुन्छ। यो विशेष गरी तपाईँ हामीले चाहिँ आफ्नो घरमा बच्चाहरूलाई खुवाउँछु भनेदेखि यदि हर्लिक्स खुवाउँछ भने हर्लिक्समा चाहिँ निकोटिन र क्याफिन यी यस्ता कुराहरू धेरै भएको कारणले गर्दाखेरि साइड इफेक्ट धेरै हुनसक्छ। यदि यो कोकोजीलाई चाहिँ हामीले बच्चाहरूलाई खुवायो भने पढ्ने व्यक्तिहरूका लागि चाहिँ दिमागलाई एकदमै बढाइदिने काम गर्छ। र त्यसै गरी यदि कोही प्यारालाइसिसको समस्याहरू छ त्यस्ता बच्चाहरूलाई पनि हामीले प्रयोग गराउन सक्छौँ। र त्यसै गरी अरू कुनै बच्चाहरू चाहिँ कमजोरी छ, आँखा देख्दैन कसैले, कसैको चाहिँ हात खुट्टाहरू झमझमाउने यी यस्ता कुराहरू छन् भने यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ हर्लिक्सको रूपमा है। हुन त यो बच्चाहरूको लागि मात्रै होइन, सबैले प्रयोग गर्न सक्छौँ, डिएक्सनको प्रडक्ट सबैले प्रयोग गर्न सक्छौँ, तर चाहिँ बच्चाहरूले चाहिँ एकदमै मन पराउने भएको कारणले गर्दाखेरि म बच्चाहरू भन्न पुगेँ। र त्यसै गरी यो पनि सठिक रूपमा बुझाउँदै अब म डिएक्सनको स्याम्पूतर्फ लाग्न चाहन्छु, जसलाई चाहिँ हामीले दैनिक रूपमा प्रयोग गर्छौँ। यो ताडीको तेल अनि त्यसपछि ग्यानोडर्मा अनि भिटामिन B5 को मिश्रणबाट बनाइएको हुन्छ। र यसले यदि तपाईँ हामीले चाहिँ दैनिक रूपमा प्रयोग गऱ्यो भनेदेखि तपाईँ हाम्रो कपाल झर्ने समस्या छ, कपालमा चाहिँ चाया छ, अथवा त्यो कपाल चाहिँ फुल्ने समस्या छ भने यी यस्ता समस्यालाई चाहिँ यसले सहजै हल गर्ने काम गर्छ र चाहिँ हाम्रो कपालको चाहिँ त्यो जरालाई चाहिँ मजबुत बनाउने काम गर्छ र यो पनि म सठिक रूपमा बुझाउन चाहन्छु। ठिक छ। अनि त्यसै गरी यो मोरिन्जी जुसतर्फ जान चाहन्छु म, जसलाई टोनी भनेर चिन्छौँ हामीले। मोरिन्डा सिट्रोफोलियाबाट भन्ने फलबाट तयार पारिएको मोरिन्जी जुस हो। यो सिर्फ मोरिन्डा सिट्रोफोलिया भन्ने फलबाट चाहिँ तयार पारिएको हो, योमा अरू कुनै मिश्रण छैन। र विशेष गरी यो चाहिँ हाम्रो शरीरमा त्यस्ता समस्याहरू छन् जसले पनि प्रयोग गर्न सक्छ। विशेष गरी यो महिला दिदीबहिनीको लागि एकदमै उत्कृष्ट छ। महिला दिदीबहिनीहरूको अहिले ब्रेस्ट क्यान्सर, अनि त्यसै गरी महिनावारी गडबडी है, र त्यसै गरी ब्लड क्यान्सर, यी यस्ता समस्यालाई चाहिँ यसले हल गर्ने काम छ। र अर्को एउटा छ जसलाई चाहिँ हामीले स्कोपोजिटिन भनेर चिन्छौँ। नसा सम्बन्धी समस्या छ, कसैको चाहिँ नसा कुम्सेको छ, त्यो नसामा चाहिँ ब्लड सर्कुलेसन हुँदैन भनेदेखि यो नसालाई चाहिँ पुनः खुलाउने काम गर्छ। र त्यसै गरी यदि तपाईँ हाम्रो स्मरण शक्ति पनि कमजोर छ भने, स्मरण शक्ति भनेको चाहिँ जसलाई हामीले शरीरको इम्युनिटी सिस्टम जो चाहिँ तपाईँ हामीलाई चाहिँ रोग लाग्छ, त्यो चिजमा चाहिँ हामीलाई समस्या आयो भनेदेखि त्यो चिज कमजोर भयो भनेदेखि हामीलाई रोग लाग्छ। त्यो शरीरको सिस्टमलाई चाहिँ यसले तन्दुरुस्त बनाउने काम गर्छ। र त्यसै गरी यसको भिटामिनको यदि मेडिकली भाषामा बुझाउने हो भनेदेखि धेरै समय लाग्न सक्छ र म यहाँनिर धेरै समय लिन चाहन्न। र त्यसै गरी म फेरि अर्को प्रडक्टतर्फ जान चाहन्छु जसलाई हामीले स्पिरुलिना समुद्री भोजन भनेर चिन्ने गर्छौँ, जसलाई रिसर्च गर्ने क्रममा कछुवा अनि व्हेल माछाहरू यति धेरै समयसम्म किन बाँच्दा रहेछन् त भनेर चाहिँ रिसर्च गर्ने क्रममा यो कछुवाको टाउकामा क्यामेरा राखेर समुद्रमा चाहिँ छोडिदिइसकेपछि तिनीहरूले चाहिँ त्यो 10,000 ल्याउ प्रजाति मध्ये एक मात्र ल्याउ प्रजाति हो जसलाई ब्लू अल्गाई ग्रिन भनेर चिनिन्छ। त्यो ल्याउ प्रजातिबाट बनाइएको यो